मैले न्युजहरूमा पनि हेरिरहेको थिएँ, हजुरहरूले जाहेरी दिनुभएको कुराहरूमा पनि त्यसमा चाहिँ ढिलासुस्ती चाहिँ अहिले भइ नै राखेको छ। यसमा चाहिँ अब उच्च न्यायिक छानबिन आयोगले सिफारिस गरेपछि मात्रै कारवाही गर्ने भन्ने कुराहरू पनि भइराखेको भएर केही समय चाहिँ अब यहाँहरू जस्तै दुःखै भए पनि अलिकति होल्ड गरिदिनुको लागि चाहिँ हामी अनुरोध गर्छौँ। म पनि हजुरलाई त्यो अनुरोध गर्छु। त्यसकारण त्यहाँबाट पनि हामी दोषी चाहिँ उम्किन कुनै हालतमा पनि हामी त्यसको लागि चाहिँ एकदमै जुन हिंसा छ यो भ्यान्डलाइजको विरुद्धमा चाहिँ एकदमै छौँ होइन। त्यो कारणले यहाँ हजुरलाई चाहिँ हामी निश्चिन्त बनाउँछौँ। त्यो चाहिँ अब हजुरहरू एकछिन समय केही समय होल्ड गरेर बस्नुहोला, आफू पनि सुरक्षित रहनुहोला पनि भन्छौँ होइन त। त्यो भएर अब हजुरले केही भन्नु छ, केही कुराहरू भन्नुहुन्छ भने भन्नुभयो हुन्छ नि।
होइन, एकदम जेनजीहरू तपाईँको प्रतिनिधिको रूपमा आउनुभयो, एकदमै खुसी लाग्यो। हामीले तपाईँहरूले जुन अभियान सुरु गर्नुभएको छ त्यो अभियान भनेको चाहिँ हामी पनि यो उमेरमा हुँदाखेरि अन्याय, अत्याचार, भ्रष्टाचारका विरुद्धमा अहिले पनि हामी त्यो असमानता, अन्याय, भ्रष्टाचारका विरुद्ध हामी पनि त्यसमा पनि चाहिँ लागिरहेकै मान्छे हो। हामी पनि देशमा सुशासन कायम हुनुपर्छ भनेर लागिरहेकै मान्छे हो र हामीले चाहिँ गणतन्त्र ल्याउनको लागि लडेकै मान्छे हो, होइन। त्यसो हुँदाखेरि हामीले त्यो आन्दोलन, यस्ता कतिपय आन्दोलन भयो कि जुन चाहिँ व्यवस्था परिवर्तनको लागि आन्दोलनहरू भए, तर यस्तो व्यक्तिगत घर घरमा छिरेर लुटपाट गर्ने, आगजनी गर्ने, व्यक्तिगत सम्पत्तिमाथि त्यही यो त संवैधानिक हक हो नि, व्यक्तिको सम्पत्ति सुरक्षा गर्ने कुरा राज्यको दायित्व हो, चाहिँ व्यक्तिको अधिकार, नागरिकको अधिकार हो।
हो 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 हो
त्यो चाहिँ यसरी जुन ढङ्गले लुटपाट गरियो, चाहिँ मान्छेको भन्नुहोस् न, घरमा ज्येष्ठ नागरिक हुन्छन्, बालबालिकाहरू छन्, तिनीहरूको मानसिकता कस्तो अवस्थामा पुग्यो होला। क्षति भरणपूरण भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब होला भोलि राज्यले के गर्ला अथवा हामीले सके नसके आफ्नो ढङ्गको भौतिक निर्माण त हामी गरौँला, तर जुन मानवीय संवेदनामा चाहिँ खेलवाड गरिएको छ नि, त्रासदीपूर्ण अवस्था छ।
हो
आज पनि घरमा भित्र बस्ने कि नबस्ने, कतिपय घरहरूमा आफ्नो घरभित्र बसिसक्दा पनि आज म सुरक्षित छु कि छुइनँ भन्ने अवस्था चाहिँ महसुस गरिरहनु परेको अवस्था छ, जुन चाहिँ जेनजी आन्दोलनको नाममा भयो। त्यो चाहिँ एकदमै हामीलाई स्वीकार्य भनौँ न असह्य भयो। त्यसले गर्दाखेरि यस्तो आन्दोलन अहिलेसम्म हामीले कति इतिहास पढेका छौँ नि, विश्व इतिहास पढेका छौँ, नेपालकै इतिहास पढेका छौँ, तर हामीले यो खालको इतिहास कलङ्कित भएकै आन्दोलन, तर गर्न खोजेको उद्देश्य राम्रै होला, तर यसले डाइभर्ट त भयो नि त, होइन।
हो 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 भयो भयो
त्यसले गर्दा त्यो कुरा यस्तो नहोस्।
हो
तपाईँहरूको आन्दोलन, तपाईँहरू यो सबैले गर्ने आन्दोलनहरू चाहिँ एउटा सीमा हुन्छ, त्यो सीमाभित्र रहेर आन्दोलन गर्नु, त्यहाँ त्यसको टार्गेटेड समूह बनाएर व्यक्तिगत घरहरूमा आक्रमण गर्ने व्यक्तिलाई केन्द्रित गरेर अब फलानुको घर जाने, अब फलानुको घर जाने भनेर लिस्टिङ गर्ने, त्यो भनेको त एकदमै अमानवीय कुरा हो नि त।
हो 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 हो
यो घटनाहरू अब आइन्दा नहोस् भन्ने कुरामा म भन्न चाहन्छु।
हो हो त्यही त।
र यो भौतिक क्षति एक ढङ्गको जुन अवस्था भनौँ, म लगायत धेरैजनाको देशभरि हाम्रो साथीहरू, अब हिजोका पूर्व मेयर, उपमेयरहरू, माननीयहरू जो चाहिँ के देशका लागि त राम्रै काम गर्नुभएको थियो नि, होइन। जस्तै मलाई लाग्छ मेरो काम, मैले जुन नगरपालिकामा एउटा एकदमै निस्वार्थ ढङ्गले धरान नगरवासीका लागि गरेको सेवा, 5 वर्ष सेवा गरेँ, त्यसकै चाहिँ फलस्वरूप मैले यो आक्रमण बेहोर्नु पर्ने हो त? मैले के अपराध गरेको थिएँ? मैले 5 वर्ष धरान उपमहानगरपालिकामा चाहिँ जनताको सेवा गरेँ। मलाई तपाईँले डे वानदेखि मेरो हेर्नुहोला, तपाईँहरूले चाहिँ कार्यशैली, क्रियाशीलता, तपाईँहरूले त्यहाँको मैले गरेका निर्णयहरू, हरेक निर्णय त नगरपालिकामा सुरक्षित छन् नि त, हरेक गतिविधिहरू नगरपालिकामा सुरक्षित छन् नि। मैले कहाँ गल्ती गरेको छु? मेरो गल्ती के हो? मलाई गल्ती औँल्याइहुनु पर्यो। बाहिरबाट यो आरोप फलानु गरी, फलानु यसो गरी त्यो भनेर हुँदैन। मलाई ठ्याक्कै तपाईँले यो मितिमा यो निर्णयबाट यो काम गर्नुभएको रहेछ नि भन्ने प्रमाण भयो भने म ओके, it's okay, मैले गरेको गल्ती म त्यहाँ स्वीकार्छु। तर बाहिरबाट नाना ढङ्गले, नानाभाती ढङ्गले चाहिँ अप्रमाणित ढङ्गले लान्छनाहरू लाउने कुरा त स्वीकार्य हुँदैन नि। त्यसकारण त्यो कुरा चाहिँ म भन्न चाहन्छु। मैले 5 वर्ष धराने जनताहरूलाई गरेको सेवा मैले अहिले यो पाएको छु। मलाई एकदमै दुःख चाहिँ लागेको छ।
त्यही त हामीले होइन यसरी पनि नलिनु भए पनि हुन्छ, अलिकति अब आफू पनि सुरक्षित हुनुपर्ने नै पनि अवस्था छ अहिले।
प्रतिफल
त्यसकारण अब दोषीहरूलाई त उम्किँदै उम्किँदैनन् कुनै पनि हालतमा, त्यो त अब हजुर हामी एकदम त्यसको लागि स्ट्रङली नै लाग्छौँ।
उम्किँदै हुँदैन, यो त
तर अब प्रक्रियागत हिसाबले हजुरहरू पनि एक्जिक्युटिभ पावरमा बसिसक्नु भएको हुनाले पनि प्रक्रियागत हिसाबले पनि हामीले अलिकति पर्खिनुपर्ने अवस्थाहरू हुन सक्छन्। त्यसको लागि चाहिँ मैले हजुरलाई चाहिँ एकदमै हार्टली भित्रबाट चाहिँ दुःख पनि व्यक्त गर्न चाहन्छु। र अब यस्तो खालको क्रियाकलापमा आइन्दा आउँदो दिनहरूमा चाहिँ नि त्यो हुँदैन पनि। र हामी यहाँहरू मात्रै होइन, नेपाल धरानभरि हुने मात्रै नेपालभरि भ्यान्डलाइजको जुन कुराहरू गरे यिनीहरूलाई चाहिँ एकदम कडाभन्दा कडा कारबाही, जुन चाहिँ प्रतिशोधपूर्ण छन्, जुन चाहिँ अमानवीय अराजकता हजुरले भन्नुभएको जस्तै मानसिक तरिकाले होइन त त्यस्तो खालको चाहिँ प्रेसराइज गर्ने खालको क्रियाकलापहरूको चाहिँ विरुद्धमा छौँ र यो कारबाही हुन्छ विधिको शासनहरूभित्र। मैले त्यति हजुर हजुर
हुनैपर्छ, कारवाही हुनु नै पर्छ अपराधीहरूलाई। जुन शान्तिपूर्ण आन्दोलन तपाईँहरू, मैले त त्यो अघिल्लोपल्टको फुटेजमा पनि भनेको छु, शान्तिपूर्ण ढङ्गले जेनजीको नामबाट 5:30 4:30 बजे तपाईँले आन्दोलन सम्पन्न भयो, हाम्रो आन्दोलन सकियो भनेर घोषणा गर्नुभएको छ।
हो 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 हो
त्यो फेसबुक स्ट्याटसमा पनि मैले हेरेको छु। तर त्यो पछि मैले सुनेअनुसार तपाईँमाथि पनि धेरै चाहिँ प्रेसर आयो र त्यो स्ट्याटस चाहिँ डिलिट गर डिलिट गर भन्ने बाध्यता बनायो भन्ने पनि सुनेको छ।
मैले डिलिट गरेको छैन, छैन छैन, प्रेसर चाहिँ आयो आयो आयो
डिलिट गर्नुभएको छैन, तर प्रेसर चाहिँ आयो भन्ने सुनेँ मैले, प्रेसर होइन, प्रेसर आयो भन्ने सुनेको छु। तर के भने त त्यो आन्दोलन सकिए, तपाईँहरूको एउटा अभियान आन्दोलन सकिएपछि त यहाँ आउने भनेको त अपराधी गिरोह हो नि त, अपराधी समूह हो नि।
हो हो हो
त्यो अपराधी समूहले गरेको अपराध त क्षम्य हुँदैन, यो क्षमा गर्न लायकै छैन। क्षमा गर्न लायक नहुनाले जुन अहिलेको राज्यको चाहिँ दण्डहीनताको अवस्था, जुन राज्यविहीनताको अवस्था देखा पर्यो, पुलिसै प्रहरी बिटमा नभएको अवस्था, प्रहरी नै भाग्न पर्ने अवस्थामा पुगाउने गरेको कस्तो आन्दोलन हो यो?
हो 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 हो
प्रहरीले आफू सुरक्षित नभएर आफू म सुरक्षित छैन, म नागरिकलाई कसरी सुरक्षा दिने भन्ने अवस्थामा राज्यकै चारटै संयन्त्र पुगे, सुरक्षा संयन्त्र पुर्याउनु भनेको यो कस्तो दण्डहीनताको अवस्था हो त?
हो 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 त्यही त, यसले
कस्तो राज्यविहीनताको अवस्था हो त,
गाह्रो अलिकति मर्माहत पनि भयो होइन त अहिले त।
होइन? कस्तो होइन? त्यस कारण यो
त्यो भएर यति चाहिँ मैले के भने कानुन छ, जुनैसुकै हालतमा पनि कारबाहीको दायरामा ल्याइन्छ, यति चाहिँ अब हाम्रो वचन हजुरहरूलाई त्यति चाहिँ गऱ्यौँ।
कारवाहीमा ल्याउनै पर्छ तिनलाई।
र अझै अब कतिमा त झन् तपाईँको धरानमै पनि 5 जना जति मऱ्यो भने अनुमानित छ, त्यो भित्र धेरै पनि हुन सक्छन् नि होइन त। अहिले त्यो खालको अवस्था पनि छ। यो कुराहरूबाट त कोही दोषी त उम्किँदै उम्किँदैनन् पनि, उम्किनु नि हुन्न। यति मैले भने हजुरलाई।
मलाई चाहिँ के एउटा छ भने मर्यो कतिजना 75 जनाको सङ्ख्या पुर्याएका छन् नि, सङ्ख्यात्मक हिसाबले ठुलो सङ्ख्या देखाएर एकदमै एउटा चाहिँ नेपाली जनजीवन युवाहरूको बिचमा तपाईँहरू जस्तो यस्तो यो भनेको त ब्लड उम्लिने बेला हो नि त, राष्ट्रको लागि गरौँ भन्ने भावना भएकोहरूलाई त हुन्छ।
हो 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 हो
तर ती 75 जना को को थिए त, कहाँ कहाँका थिए त, होइन? कस्ता कस्ता मान्छेहरू थिए, कस्ता कस्ता युवाहरू थिए भन्ने कुराको सबैको डिटेल लिन चाहिँ पर्छ।
हो हो
चाहिँ त्यतिकै पोस्ट गरेर त्यतिकै चाहिँ समाचार बनाएर मात्रै हुँदैन कि म चाहिँ तिनीलाई भन्छु तपाईँहरू को को थिए त नानीहरू, त्यस्तो नानीहरू बाबुहरू होइन, तिनीहरूको सबैको डिटेल हिस्ट्री चाहिँ हुनपर्छ। नत्र भने चाहिँ जो पनि हुनसक्छ। हस्पिटलमा अरू बिरामी पेसेन्टहरू आएका थिए, त्यो बिरामीको चाहिँ एक्सपायर भयो, अब पनि उसलाई पनि जेन्जीकै रूपमा लिने कि, चोर्न लुट्न गएको थियो त्यो पनि जेन्जीकै रूपमा लिने कि होइन। अब यहाँ आयो जस्तै मैले चाहिँ आएँ मान्छे, मैले सुरक्षाको लागि प्रहार गरेको थिएँ भने होइन, मैले उदाहरणको लागि भने त्यो पनि गयो भने त्यो पनि जेन्जीको नाममा लुटेराहरू अरूहरूले चाहिँ त्यो उपाधि त शहीदको उपाधि त सबैले पाउनु हो होइन?
हो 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 होइन, त्यो त हुँदैन, त्यो त एकदम हुँदैन हजुर।
को हुन् ती मान्छे?
रेकग्नाइजहरू भइराखेको कुराहरू छ।
एकदमै ती मान्छे त फाइन्ड आउट हुनुपर्छ।
हो
जो इनोसेन्ट बच्चाहरू आह्वान भएको थियो नि त होइन, इनोसेन्ट बच्चाहरू हो, राष्ट्रको लागि गरौँ, भ्रष्टाचारका विरुद्ध गरौँ, यो त राम्रो कुरा हो। सुशासन कायम गरौँ, देशलाई देश जस्तो बनाऊ, विदेशमा कस्तो राम्रो छ यहाँ पनि त्यही सेवा सुविधा दिउँ भन्ने कुरा त नराम्रो होइन नि त। राम्रो कुरालाई त एकदम हाम्रो पनि एकदम सल्युट छ। म त यो आन्दोलन तपाईँहरूले गरेको मोमेन्टलाई त म सल्युट गर्छु, तर अपराधलाई त सल्युट गर्न सकिँदैन।
मेरो ससुरा बुवा गर्भे टुराहरू पनि भएको। अनि 91 सालमा मेरो बडा बाबु ससुरा र मेरो ससुरा छुट्टिनु भएको। त्यति बेला मेरी बुढी सासूले मेरो ससुरालाई अंश दिएको खेत बेचेर मैले यो जग्गा घर तल उनी ढलान गर्ने उहाँको पैतृक सम्पत्तिले गरेको हो।
अहिले हामी सामान्य मोटामोटी हिसाब मात्रै गरेर इलाकामा तयारी गऱ्यौँ, त्यो चाहिँ
त्यहाँदेखि माथि लोन छ ब्याङ्कमा। 64 सालमा बिहे गरेर ल्याएकी बेरी यो बिचरी बुहारीलाई आरोप लाएर मेरो सातौँ पुस्ता अघिदेखिको सम्पत्ति ध्वस्त पारिदिएर मेरो छैटौँ पुस्तादेखिको सामान थियो मेरो घरमा, सम्झा मुटु रुन्छ मेरो। त्यस्तो ध्वस्त गरिदिएर यो बिचरालाई दोष लाएर मेरो सातौँ पुस्ता मेरो पितृले यिनीहरूलाई के भन्छ? छोराछोरीका अगाडि मैले रोएर डाको छोडेर हिँड्नु भएको छैन। कुनै दिन मलाई दुःखको दिन आयो होला, बेचेर मैले खर्च नगरी पितृको प्रसादी मैले पूजा गरेर राखेका सामानसम्म पनि 5 पुस्ताको मेरो मानु थियो दुईवटा, छैटौँ पुस्तादेखि आँखोरा थिए। मेरा बुढा ससुरालेदेखिका मेरी सासूले यो तेरा ससुराले मेरा बुढाले भात खाने थाल तुलै मलाई दिँदाखेरि मैले त्यो थाल जतन गरेर पूजा गरेर राख्थेँ। यस्तो सामान मेरो, यो मेरो सामान र मेरा पितृले नै यो राम्रो गर्दैन, मेरो एकदम आत्मा रोएको छ। यो बुहारीले मात्रै गरेको सृष्टि होइन, मेरो पाँचौँ पुस्तादेखिको पितृको जोगाएर राखेको सम्पत्ति चाहिँ यहाँ हालेर यो गरेको, त्यसै जोडिएको होइन।
अब हजुर हजुर अलि
अहिले यस्तो आएर म अहिले 82 वर्ष कि भएँ बाबु, मैले बाहिर बाहिर बस्नु परेको छ।
अब मन ढुक्क बनाउनुहोस् आमा, ढुक्क बनाउने, अब जे गर्नु हुनु भइहाल्यो।
ढुक्क त मान्नु पऱ्यो कि बाबु, ढुक्क त मान्नु पऱ्यो, तर प्राण यो लास छोडेर जाँदा आत्माले पनि शान्ति
हो हो हो,
यस्तो के हो भने नि हाम्रो चाहिँ सुन्दाखेरि अब मन्जु एकछिन
नपाउने गरी हुन्छ यो। एक्लो छोरी, मेरो एक्लो छोरीमा मेरो बाबुको मैले यहीँ ल्याएको थियो, आमा बाबुको। मेरो श्रीमान 8 वर्षको टुरा, म 2 वर्षको टुरीले हामीलाई जोडेको सृष्टि हेर्नु त।
ढुक्क हुनुहोस्, कारवाही हुन्छ। अब हामी त्यो भन्छौँ, तपाईँ एकदम नडराउनुहोस्, ढुक्क हुनुहोस्। अब जे हुनु भइहाल्यो, अब हुँदैन त्यस्तो है।
अब फेरि मेरा ती मैले पूजा गरेका त्यस्ता मेरा बाजे बजैका जस्ता सामान आउँदैन मेरा घरमा।
यस्तो हो। अब हाम्रो चाहिँ कस्तो भने नि, अब तपाईँहरूको उमेर समूहमा सुन्ने, तपाईँहरूको उमेर समूहमा हामीले पनि आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दा अलिकति प्लानमा गर्नुपर्छ कि तपाईँहरूले प्रोटेस्ट गर्नुभयो ठिक छ, अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
म अब 27 भएँ।
27 त धेरै माथि। मैले 23 इयर्स हुँदाखेरि धरानको 46 सालको आन्दोलनको कमान्ड मैले गरेको थिएँ। मुभमेन्ट गर्दाखेरि चाहिँ कस्तो प्लान गर्नुपर्छ, त्यतिखेर त हामी प्लानमा गर्थ्यौँ कि, त्यो चाहिँ आइडियोलोजीमा निर्देशित थियो, विचारमा निर्देशित थियो। अहिले तपाईँहरूले गरेको कुरा चाहिँ विचारभन्दा सेन्टिमेन्टमा गयो बढी, सेन्टिमेन्टमा गयो।
औ
सेन्टिमेन्टले कहिल्यै पनि रिजल्ट दिँदैन। यो चिज चाहिँ जहिले पनि हामीले थाहा पाउनुपर्छ। किनभने मैले 23 इयर्स ओल्ड हुँदाखेरि म त यहीँ थिएँ नि त, धरानभरिको 46 सालको आन्दोलनको कमान्ड त मैले गरेको थिएँ। को मान्छे के गर्दैछ, कुन कुन घटना हुँदैछ, कुन कुन ठाउँमा हामी एक्सन गर्दैछौँ भन्ने कुरा त टोटल इन्फर्मेसन सहित हामी बस्छौँ नि त, बसेका थियौँ नि त। ऊ त्यो अहिले त्यो के अरे यो हर्क साम्पाङसँग हिँड्दै गरेको त्यो राम राई, मैले यहाँ ढुङ्गा हानेको छु भएर म चाहिँ छोड्नु, अनि के अरे त्यो ढुङ्गासुङ्गा हानेको छु त्यतिखेरको लिस्ट त नि अहिले जलाइदिएँ मैले। 46 सालको आन्दोलन किन नचिन्नु, ढुङ्गा हान्न सिकायो भने 46 सालको आन्दोलनमा को को मान्छे हुनुहुन्थ्यो, कतिजना हुनुहुन्थ्यो भने त नाम सूची त मसँग थियो नि अस्तिसम्म।
चिन्नुहुन्छ रामप्रसाद राईलाई चिन्नुहुन्छ हजुरले है?
राम राई त्यतिखेर धरानमा आएको पनि थिएन। अनि अहिलेको नयाँ पिँढीलाई चाहिँ अचाहिँदो कुरा गरेर सबै थोक यही रहेछ जस्तो पारिदिनुहुन्छ, हिस्ट्री मेट्नुहुन्छ। 46 सालको आन्दोलनमा फागुन 7 गते केही पनि भएन। नभइसकेपछि अब त यो त यस्तो धरान शून्य हुनु हुँदैन भनेर मनोज ब्याङ भयो, हामी भएर जम्मा यहाँ पढ्ने विद्यार्थीहरू जम्मा कति 77जना विद्यार्थीहरूलाई चाहिँ ट्रुप बनाएर हामीले कति 12वटा ट्रुप बनाएर विभिन्न ठाउँमा परिचालन गरेर त्यहाँबाट मुभमेन्ट उठाएको। भनेपछि आन्दोलन गर्दाखेरि तपाईँहरूले अहिले पनि यो सेन्टिमेन्टमा होइन, जेनजी मुभमेन्ट भनेको छ, यो त जेनेरेसन हो, उमेर समूह हो होइन। अब त्यो मुभमेन्टले चाहिँ अब यसले मात्रै एउटा आइडियोलोजी नसमाइकन यो टुङ्गोमा पुग्दैन। समाज परिवर्तन गर्ने विचारले हो। हामीले यहीँ देख्यौँ नि त, मधेस आन्दोलनमा मधेस मुद्दा थियो, आइडियोलोजी थिएन, मधेस छिन्न भिन्न भयो, मधेसी पार्टीहरू। पहाड हामीले हेऱ्यौँ के अरे जनजातिको मुभमेन्टमा चाहिँ अशोक राईहरूले पार्टी बनाउनु भयो, बहुत ठुलो सबै राजनीतिक दलका चाहिँ जनजाति नेताहरू भेला भए, त्यो छिन्न भिन्न विघटन भयो, किन्तु विचार थिएन, सेन्टिमेन्ट थियो। किनकि विचार मात्रै अडिन्छ, अहिले पनि एमाले अडिन्छ, कङ्ग्रेस अडिन्छ, माओवादी अडिन्छ, यो चाहिँ आइडियोलोजीमा छ, अरू सबै सेन्टिमेन्टमा छ। सेन्टिमेन्टले सोसल चेन्ज हुँदैन। सोसल चेन्जको लागि यसले चाहिँ इरर अलिअलि गज्याङ गुजुङ चाहिँ पार्छ, तर विचारले समाज परिवर्तन गर्नुपर्छ। त्यो विचारविहीन हिसाबले हिँड्दाखेरि एकछिन हिँड्दा त ठिकै हुन्छ, पछिसम्म पुर्याउन सक्दैन। यो तपाईँले एकदम आन्दोलन गर्दाखेरि थाहा दिनु कुरा। यहाँ चाहिँ के अरे हामी नै हो नि त, के अरे 24-25 वर्षको हुँदाखेरि त यहाँ हामी कति 2700 त मसाल जुलुस निकाल्थ्यौँ। 2700 भनेको सानो हो, 2700 मसाल जुलुस निकाल्दाखेरि हामी हरेक 50 जनालाई हेर्ने एकजना मान्छे, किनभने आगो लिएर हिँडेको छौँ नि त, त्यति सेन्सिटिभ भएर गऱ्यौँ। 62-63को आन्दोलनमा यहाँ मलाई तपाईँहरूकै उमेर समूहभन्दा अझ मुनिको मान्छेले, म कमान्डर थिएँ, आगो बाल्न पाइएन, तोडफोड गर्न पाइएन भनेर मलाई नै, म कमान्डरलाई मुर्दाबाद पनि भने म सहेर बसेँ। किनभने जनता सडकमा आएको छ भने के को लागि आगो बाल्ने, के को लागि क्षति गर्ने, यस्तो चिज हुन्छ। त्यसमा तपाईँहरू यो अभियान हुन्छ, ठिकै छ। अब अहिले तपाईँले भन्नुभएको कुरा चाहिँ के हो भने यो अब गृह मन्त्रालय यस्ता मान्छे चाहिँ हामीलाई बिल्कुल भरोसा छैन, किनभने हामी राजनीति गरेर राजनीतिक जीवन नै बिताएको, निष्ठापूर्वक राजनीति गरेको 45 वर्ष भयो। यो समाज चाहिँ कुन ठाउँमा थियो, के थियो, कस्तो थियो, अहिले तपाईँहरूले केही भएन भन्नुहुन्छ नि, भएको बेला जन्मिएको मान्छेले नभएको महसुसै गर्दैन। तपाईँले टालेको लुगा लगाएको जिन्दगीमा थाहा छैन, खाली खुट्टा स्कुल गएको तपाईँहरूलाई अनुभव छ, थाहा छैन। तपाईँहरू कलेज पढ्न आउँदाखेरि बुवा आमाले चाहिँ के अरे गाडीमा ल्याएर ग्यासका सिलिन्डर र एसीवाला कोठा, फ्यानवाला कोठामा राखिदिएको छ। पछाडि चाहिँ हप्ताभरि यत्रो यत्रो पोको चामल बोकेर अनि गुन्द्रुक लिएर सहरमा पढ्न आउने, त्यो त तपाईँहरूलाई थाहा छैन नि। त्यसो भए अहिलेको कसैले भएको देख्दै देख्नुहुन्न, नभएको, किनभने अहिलेको साथीहरूलाई नभएको थाहै छैन, नहुँदा कस्तो हुन्थ्यो भन्ने कुरा। किनभने नभएको के हो भन्ने कुरा थाहा भइसकेपछि अनि भएको के हो भन्ने हुन्छ होइन। यो एउटा विषय हो। अब यो गृह मन्त्रालयले तपाईँहरूले गर्नुहोस् होइन, एकदम शुभकामना छ। तर किन गर्दैन भने अपराध, बदमासी र राजनीतिलाई एउटै डालोभित्र जब हाल्यो नि केही पनि गर्दैन। किटानी हामी धरानमा भनेका छौँ, धरानमा 5:30 अन्त काठमाडौँतिर अन्त भनेको ल यही मुभमेन्टकै सेरोफेरोमा भयो अरे 11 बजे 12 बजेदेखि नै आगजनी तोडफोड भएको थियो। यसैमा एउटै डालोमा हाल्न पाइयो। आन्दोलन सबै सकिएको छ, सबैले चाहिँ बिदा गरेको छ। बिदा गरिसकेपछि अनि यहीँको नगर प्रमुखका आसेपासे भएका मान्छेहरू एउटा डिजाइनमा चाहिँ अनि घुमेर सर्लक्कसँगले आएर चाहिँ अनि 5:30 बजे पछाडि आगो लाउने, तोडफोड गर्ने, रातभरि लुटपाट गरेछ। अनि यो धरानको घटनालाई पनि अनि यो चाहिँ मुभमेन्टसँग अनि त्यो छानबिन आयोग त चाहिँ के अरे विवादित कार्कीको छानबिन आयोगले के गर्छ? केही पनि गर्दैन।
त्यो त अब हजुर हजुर
सुन्नु है, त्योभन्दा विवादित त मान्छे होइन, त्यस्तो मान्छेले अब के छानबिन गर्छ? त्यो मान्छेलाई अल्मल्याउने कुरा गर्नु हुँदैन, साँच्चै गर्दैन। यहाँ त किटानी जाहेरी छ, उनीहरू भागेका छन् हो भनेका छन्। समाएर ल्याउँदा अहिले ऊ आमा रुनुभयो नि, हामीले प्रहरी प्रशासनसँग पनि भनेको थियौँ, उहाँहरू एक्टिभ हुनुभएको थियो। गृहमन्त्रीकै कारणले, अहिलेको गृहमन्त्रीको कारणले, उसको विज्ञप्तिको कारणले यहाँको प्रहरीलाई निष्क्रिय बनाएर हाम्रो 50% सामान फिर्ता आउने गरेको हामीले सबै थाहा पाएको थियौँ र पुलिस एक्टिभ भएको थियो, रोकिदियो। अहिले केही पनि नगर्नुहोस्, त्यस्तो पनि हुन्छ। यो त विशुद्ध अपराध हो, धरानको घटना विशुद्ध अपराध हो, राजनीतिक आग्रहमा जोडेको अपराध भएको हुँदाखेरि यस्ता चिजलाई सेपरेसन गर्दैन भने हुँदैन। र अर्को चिज चाहिँ अघि उहाँले पनि भन्नुभयो, अहिलेसम्म दुनियाँमा यो मिडिया पनि त्यस्तै छ। अब त मिडियाकर्मी हुनुहुन्छ, मैले मिडियालाई दोष लगाएको होइन, मिडिया पनि एउटा सेन्टिमेन्टमा के बगेको छ भने 46 सालको आन्दोलनमा आन्दोलन सकिने बित्तिकै घाइते को को हुन्, मृत्यु भएका को को हुन्, नाम नामेसी सार्वजनिक भएको थियो। 62-63 को आन्दोलनमा मृत्यु हुने को हुन्, नाम नामेसी भएको थियो। अहिले 75 भनिदिने, अघिल्लो दिन 19 कसरी 75मा भयो हो चाहिँ को को भन्ने आजसम्म एउटा कुनै मिडियाले न नाम लेखेको छ न ठेगाना लेखेको छ। अनि ठुलो सङ्ख्या देखाएर अनि सेन्टिमेन्टलाई सधैँभरि भड्काएर सेन्टिमेन्टमाथि टेकेर अनि पोलिटिक्स गर्न खोजेर हुन्छ? चाहियो नि त, जिम्मा लिनु पर्यो नि। अब राज्यले भएन भने जस्तो अब मुभमेन्टमै लागेको अगुवाई अब जेनजी टिम र नेसनल छ भने उसले पनि त मृत्यु हुने यी साथीहरू हुनुहुन्छ भनेर आजसम्म नाम ठेगाना आएन त। भनेपछि कहिलेकाहीँ के हुन्छ भने सत्ता परिवर्तन गर्ने, राज्यलाई चाहिँ दुर्घटनामा पुर्याउने मान्छेहरूले मान्छेको सेन्टिमेन्ट भड्काउनका लागि नाना थरीका के गर्दा सेन्टिमेन्ट भड्किन्छ भन्ने कुराहरू बाहिर ल्याएका हुन्छन्। कतै त्यही त होइन, अब चाहिँ आशंका भयो, किनभने आजको मितिसम्म कहिले 74 भनेको छ, कहिले 75 भन्छ, कहिले 76 भन्छ, हो चाहिँ को को त? त्यो 75 भित्र भाटभटेनीमा लुट्न गएर डढेको मान्छेलाई पनि त्यही 75 भित्र हो कि अर्को हो? अनि त्यो आन्दोलनकारी हो कि लुटा हो? त्यो छुट्टिनु पर्यो नि त। जो जो भए पनि ल लुट्ने क्रममा पनि यतिजना फलानु फलानु मान्छे मरे, फलानुको छोरो फलानुको नाति, त्यसको चाहिँदैन। भोलि राज्यले चाहिँ राहत सुविधा दिने भन्दा को को मान्छेले पाए त, पाउँछन् त। भन्दाखेरि यस्ता चिजमा पनि अलिकति राम्रै गरी तपाईँ हामीले ध्यान दिनुपर्छ। ठिक छ, अब तपाईँहरू आउनुभयो एउटा सद्भाव, तर मैले भने फेरि पनि तपाईँहरू यो चाहिँ अहिले तपाईँहरूको जोस छ, परिवर्तनको लागि लाग्नु, यतिखेर हुटुटी हुन्छ, धेरै चिज गर्न मन लाग्छ, रातभरि नसुतिकन काम गर्ने बेला हो। हामी रात दिन नभनिकन होइन निरङ्कुशतालाई ढाल्न लाग्यौँ, त्यसदेखि पछाडि चाहिँ के अरे परिवर्तनको लागि फेरि लाग्यौँ, त्यस पछाडि तपाईँको उमेर हुँदा त झन्डै झन्डै जनप्रतिनिधि भएर चाहिँ काम गर्ने गरेको अवस्था हामी पुगेका थियौँ। 62-63मा अब यो चाहिँ के अरे राजतन्त्र अन्त्य गर्नुपर्छ भनेर हामी 72को संविधान निर्माण भएपछि प्रारम्भिक चाहिँ देशको निर्माणको चरणमा प्रवेश गर्ने बित्तिकै अनि सेन्टिमेन्ट भड्काएर यो ठाउँमा पुर्याइदिनु त कुन कुन तत्त्व लागेका छन्? हामीले खास नेपालको साँचो अर्थमा स्थायी हिसाबमा स्थायित्वका साथ निर्माणको सुरुवात हामीले 72को संविधान पछि गर्न लागेका हौँ नि त। त्यहाँदाखेरि यो चाहिँ 30 वर्ष 35 वर्ष भनेर तपाईँहरूलाई भन्छन्, यो कालखण्ड छुट्याउनुपर्छ। 46देखि 52 62 63सम्मको एउटा कालखण्ड, 62 63देखि एकदमै संविधान बन्ने शून्यको बेला हो 72सम्म, 72देखि पछाडिको अर्को चरण। अब यो चरण सबै हामीले छुट्याएर त्यसलाई हेरेर जानुपर्छ। तपाईँहरू आउनुभयो, एकदम शुभकामना। अलिकति अब होसका साथ, सूचनाका साथ, समन्वयका साथ, संयन्त्रका साथ, मेकानिजम, सङ्गठन, अर्गनाइजेसन चाहिन्छ है। अर्गनाइजेसन भएन भने चाहिँ तपाईँको कति कमिटी, को मान्छे, को कमान्डर त तपाईँले जुलुस निकाल्दै हुन्छ भने त्यहाँ कतिजना कमान्डर, कतिजना सब कमान्डर, कतिजना भोलिन्टियर त्यहाँ भएको चिज त अब हामी त थिएनौँ, अहिले त एकदम छुट छ तपाईँहरूलाई। हामीले त गर्दै गरेको होइन, अरू हामी पनि त्यही भन्छ, तपाईँहरूले गर्दै गरेन। तर पोलिटिकल्ली राज्य सत्ता सञ्चालन गर्ने अब गृह मन्त्रालयसम्म अरू अरू होइन मन्त्रालयबाटै चाहिँ तपाईँहरूलाई त्यो अनुमति दिइसकेपछि अब त्यो हिसाबले उम्किन पाइँदैन। त्यसको सम्पूर्ण जवाफदेहिता हामीले लिनुपर्छ। एउटा एउटा घटनाको जवाफदेहिता लिने गरेको त्यो मानसिक तयारीका साथ अगाडि बढ्नुपर्छ। अब यो भएको क्षतिहरू भनेको त अघि नै भनिहाल्नु। अनि हाम्रो चाहिँ यो देख्दाखेरि एउटा भन्ने भयो होइन, मञ्जु भण्डारीको घर भन्नु, हाम्रो 3 घर लुटिएको हो। 3 घर कस्तो भनेदेखि अब म यहाँ धरानमा बसेर 45 सालदेखि नै बसेपछि यहाँ एउटा छुट्टै सृष्टि तयारी गरेको त्यो सृष्टि अघि आमाले भन्नुभयो पैतृक चिज पनि सबै यहाँ पैतृक चिज बेचेर पनि ल्याइयो, अरू प्रपर्टी पनि ल्याइयो। 2 सृष्टि ऊ हजुरबाबुको पालादेखि भनौँ नि त्यो सबै यहाँ थियो। ऊ मेरो बुहारी भाइ धनकुटामा बसेर 30 वर्षदेखिको सम्पूर्ण सृष्टि चाहिँ के भने अब धनकुटाबाट काठमाडौँ सिफ्ट हुने भन्दाखेरि त्यतिखेर दुईवटा मिनी ट्रकमा ल्याएको सम्पूर्ण सामान थियो। त्यो सामान उताबाट 2 ट्रक ल्याएको यहाँ जोडे गर्दा हाम्रो सुन्दाखेरि एक, तर हाम्रो 3 घर र उतो डेरामा यहाँ बस्ने बहिनीको समेत गर्दाखेरि त 4 घर हाम्रो 4 सृष्टि हो। तर विशेष गरेर 3 सृष्टि। अहिले छुट्टा छुट्टै हामीले घर बनाएको थियो भने हामीले त सबै एकै ठाउँमा चाहिँ म्यानेज गरेर राखेको थियो नि त। 3टा घरको सेटल हुने गरी 3टा घरको चिजलाई यहाँनिर राखेको त। त्यसो हुँदाखेरि अब यो कति भयो होइन, अब कति लाख भयो, कति के भयो भन्ने कुनै हिसाबै छैन, अब मूल्य नै छैन।
मूल्य नै छैन, अमूल्य सम्पत्तिहरू क्षति भयो।
भाडा बहिनी बस्ने अब उसको त्यो रिपेयर हुँदैछ, दसैँ मनाउन गयो होला। अब हाम्रोमा चाहिँ के भने किन अपराधपूर्ण हो भनेदेखि सुनियोजित हिसाबले हामीलाई मान्छे कोही भेटेको थिएन, भौतिक रूपमा मान्छे मार्ने जाने भन्ने हिसाबले आएर छ। त्यो नानीको त यहाँहरूले नै लिनुभएको छ, मञ्जु भण्डारीको छोरी यो हान भन्यो, अनि होइन भन्दाखेरि एउटा छोरी भनेको छ यो नछोड भनेपछि त त्यो त एकदम त्यो चाहिँ के अरे यहाँ आउने मान्छे होइन कि त्यो योजना बनाउने अपराधी चाहिँ यहीँ धरानभित्र छ के। मान्छेको दिमाग रिङ्गाइदिइरहन्छ त्यो अपराधीले, यता हान्छ र उता कुद्छ, उता हान्छ र उता कुद्छ। मुख्य नायकी त्यो हो के धरानको, त्यो नायकी तपाईँहरूले पनि चिन्नु भएको छ। त्यहाँदेखि अब त्यस्ता मान्छेहरूको त्यो सेन्टिमेन्टलाई चाहिँ ब्रेक गर्न तपाईँ हामी लाग्नु नभएदेखि धरान धरान जस्तो रहन नदिने एउटै कुपात्र हो, त्यसैले हो, अरूले होइन।
हुन्छ, हस्। हामी के भन्न चाहन्छौँ भने हामी एकदमै सचेत छौँ। हामी हजुरहरूसँग कोअर्डिनेट गरेर सबैसँग समेटेरै हामी अगाडि बढ्ने पनि चाहन्छौँ। अब हो त हजुरले भन्नुभएको जस्तै हामी नसिकिएको हुनसक्छ होइन त, भर्खर नयाँ भएर पनि, त्यो कारण यहाँहरूसँगको कोअर्डिनेसन, सौहार्दपूर्णता, वातावरण त्यो खालको चाहिँ अपेक्षा पनि गर्छौँ अनि एउटा सद्भाव होस् भन्ने पनि चाहन्छौँ। अहिलेको लागि मैले यति भने हजुरहरूलाई है।
ठिक छ ल, सद्भावै छ, हामी त कहीँ केही।
हस् हस्। मेरो।